95 वर्ष पुगेकी बालखमै आमा देख्न पाइनौँ हामीले। आमाको अनुहार थाहा छैन सर हामीलाई। त्यस्तो मान्छेको मेरो भाइले दुध खान पाएको थिएन। म जेठी छोरी हो, मेरो आमाको दुध सुद्धा खान नपाएको प्याक्दै भएको छ। मेरो बुहारी एम्बुलेन्सको माथि माथि खुट्टा लाग्छ दिदी पानी भन्छ, हामीले पानी दिन पाएनौँ सर। पानी नदिनु भनेको थियो। अनि पानी पानी भन्दाखेरि त्यसले किन आम्दामा छ, मेरो कुरा भइसक्यो राम्रो भनेर किन भन्नु पऱ्यो त, त्यहाँ हेर्दै हेरेन।
मान्छे छ भनेर हामीलाई लगेको।
यति बेला हामी भद्रपुर नगरपालिका वार्ड नम्बर 9 लक्ष्मी चोकमा आइपुगेका छौँ। यहाँ एउटा दुःखद घटना घटेको छ। सन्देश प्रसाई हुनुहुन्छ। उहाँको श्रीमतीले 10-15 दिन पछाडि चाहिँ एउटा नयाँ जीवनलाई जन्म दिँदै हुनुहुन्थ्यो, तर उहाँ आज रहनु भएको छैन। उहाँ इभिनिङ वक गर्ने क्रममा बाटोमा हिँडिराख्दाखेरि एउटा अनियन्त्रित भएर आएको एउटा मोटरसाइकलले मापसे सेवन गरेर हेडलाइट पनि नभएको सुन्नमा आएको छ। हेडलाइट पनि नबल्ने र मापसे सेवन गरिसकेको व्यक्तिले चाहिँ आएर ठक्कर दिँदाखेरि आमा र शिशु दुवैजनाको निधन भइसकेको छ। त्यस पश्चात सन्देश प्रसाईले चाहिँ हामीलाई सम्पर्क गरेर अलिकति सानो गुनासो छ भनेर भन्नुभएको थियो। अनि हामी यहाँ आइपुग्दाखेरि उहाँहरूको आफन्तजनहरूसँग हामी दोस्रो भागमा अहिले छौँ। आफन्तजनहरू सबैलाई स्वागत गर्न चाहन्छौँ हामी एकमुष्ट रूपमा है। तपाईँहरूको घरमा एउटा दुःखद घटना घटेको छ होइन, आफन्तजनमा घरभित्रै भनौँ न होइन। अनि हामीसँग ठ्याक्कै त्यो घटनालाई देख्ने प्रत्यक्षदर्शी पनि हुनुहुन्छ भनौँ न, नजिकबाट घटना भएकै बेलामा तपाईँले देख्नु भएको छ होइन। तपाईँको नाम पहिला भन्नुहोस् न।
सङ्गीता प्रसाई, घटना
सङ्गीता
जेठी भाउजू, जेठी भाउजू।
हुनेको जेठानी।
जेठानी। के निकालिदिनु ल मार्क्स चाहिँ। जस्तो नि कुन समयमा चाहिँ यो घटना भएको थियो अनि कस्तो दिन कस्तो खालको मान्छे, के घटनाको बारेमा अलिकति भनिदिनुहोस् न।
म उनीहरू चाहिँ सबैजना हामी बसेर खाना खायौँ, सँगै खाना खायौँ, ड्याडी मम्मी म। अनि उनीहरूलाई मैले नै खाना दिएको नानीहरूलाई, उनीहरू खाना खाएर मम्मी अनि मेरो छोरी अनि ऊ चाहिँ मर्निङ इभिनिङ वाक भनेर जानुभयो। अनि म भाँडा माझ्न बसेँ, उनीहरू गइसकेर म भाँडा माझ्न थालेँ। ड्याडीले सानो नानी लिएर पछाडि पछाडि जानुभयो नानीहरू हेरेर, ठुलो चाहिँ नानी लिएर मम्मीहरूले जानुभएको थियो। अनि भाँडा माझ्नलाई उतापट्टि कलमा बसिरहेको थिएँ। अनि त्यहाँ एकजना आन्टी आएर गफ गर्दै थिएँ, आएर घरपट्टि मोटरसाइकल लडायो। अनि मोटरसाइकल लडाएर धेरै बेर अब कसैले रक्सी खाएर आएर लडाएको हो कि कोही लडेको घसेको मात्रै हो कि भनेर धेरै बेर भाँडा माझ्ने ठाउँदेखि उठिनँ। अनि भरे मोटरसाइकल नउठेपछि बा मऱ्यो, अब डिल थियो बा मऱ्यो कि भनेर उठेर जाँदाखेरि मान्छे चाहिँ मोटरसाइकल र चाबी छोडेर हेलमेट बोकेर पर त्यहाँ उता खोलाको पुल छ, खोलाको पुलनेरि पुगिरहेको छ। सेतो प्यान्ट लगाएको मान्छे थियो, नभए चिनिने त्यही थियो।
हजुर।
अनि बत्ती बलिरहेको थियो पुलको। अनि मैले किन भाग्नुभएको, के भएर भाग्नुभएको, केही भयो मोटरसाइकल उठाउन सक्नु भएन भने आउनु भनेर मैले बोलाएपछि हेरिरहेको थियो मान्छेले। अनि हेरिरह्यो। अनि आउनु दाजु आउनु, के भएको छ र, हामी मोटरसाइकल उठाउँछौँ, के भयो तपाईँलाई भनेर भनेपछि बिस्तारै बिस्तारै यता यो उँभोपट्टिको खुट्टा चाहिँ फ्याङच्याङ फ्याङच्याङ गर्दै उहीँदेखि आउनुभएको थियो। अनि आएर हामी दुईजना के छोरी मान्छे छोरी मान्छे उभिरहेको थियौँ, म त खाली खुट्टै थिएँ, त्यो काकीले चाहिँ चप्पल लगाइराख्नु भएको थियो। अनि पुरै रक्सी गनाएँ, म चाहिँ छेउमै गएँ, हल्का कपाल झ्याम्दै झ्याम्दै थियो, ओठ अलिक ठुलो भएको मान्छे थियो। मैले चाहिँ प्रष्टै हेरेँ। अनि त्यसलाई किन तपाईँ यसरी भाग्नुभएको भनेर भनेपछि मैले ऊ पर एकजना दिदीलाई हानेर आएँ भन्नु। अनि नानी भएको भने मैले होइन भनेर भन्नु। अनि त्यसो भनेपछि मलाई ला मम्मी होला भनेर म अब मम्मीहरू नानीहरू यसरी लाइन लागेर हिँडिराख्नु भएको हुन्थ्यो, लाको होला भनेर मम्मी होला भनेर उहाँ चोकनेरि पुग्दाखेरि उतातिर मान्छे खोजिरहेका छन् सबै, कता गयो कता गयो भनेर। यता आउँदाखेरि लाइट बलेको थिएन, त्यही भएर अरूले थाहा पाएन। उँभोतिर कुदिरहेका छन् सबै बाइकहरू लिएर, अब हुलमुलमा उँभो पिच बाटोतिर कुदिरहेका छन्। अनि मैले भने सानो भाइकी बुढीलाई भनेछ हामी त आत्तिहाल्यौँ। अनि ड्याडी र म सँगै पुग्यौँ, गाडीमा हाल्दै रहेछन् उठाएर।
हजुर।
अनि यता छ मान्छे भनेर यता अब आएँ। अनि यता आएपछि उसले डाइरेक्ट मैले मान्छे हानेर आएँ भनेर चाहिँ हामीसँग दुई तिनजनासँग प्रष्टै भनेपछि तपाईँले जाँड खानुभएको छ भन्दा अँ छु भन्नु। अनि त्यसो भनेपछि हामी अनि त्यसपछि केही थाहा भएन, हामीले उठाएर हस्पिटल लिएर ड्याडी र मैले गयौँ। त्यति बेला
अनि त्यो मान्छेलाई चाहिँ कहिले पक्राउ गरेछन् प्रहरीहरूले, अथवा के जारी दिइसकेपछि मात्रै हो कि ऊ आफै प्रहरीमा गएको हो कि कस्तो हो?
उसलाई हानेर बच्चा हस्पिटल लिएर, बिरामी हस्पिटल लिएर गइसकेपछि गाउँका केटाहरूले अब यहाँबाट
त्यसपछि हामीलाई त केही थाहा छैन। ड्याडी र मैले हस्पिटल भेला भए।
भेला भएर।
घोडामारा पुलिस अफिस नजिकै छ, त्यहाँबाट पुलिसहरू आएर उसैलाई पक्रेर उहाँलाई।
जस्तै तपाईँले ठ्याक्कै घटना भएकै बेलामा देख्नु भएको छ होइन, चोटपटकहरू चाहिँ के कस्तोमा लागेको थियो?
त्यो चाहिँ चोटपटक सर टन्नै लागेको थियो। चोटपटक अब जस्तो नर्मल्ली हेर्ने मान्छेलाई त अब जस्तो खुट्टा भाँचेर फर्लङ फर्लङ भएको हेर्छ नि त, अथवा ब्लड तक्तरी झरेको हेर्छ नि त मान्छेले, सरसर्ती हेर्दा त्यो चाहिँ सिरियस भन्छ।
बाहिर
हजुर।
तर उसलाई चाहिँ बाहिरी देखिएन, जति सक्दो उसलाई डाइरेक्ट निधार बाइकको त्यो एकपट्टिको हेडलाइट जहाँ घटना भएको छ त्यहीँ 3 दिनसम्म त्यो हामी मलामी लगेर आउँदा पनि सर त्यो होइन ती थियो, ती साइडमै छ सर, उयो भन्छन् के भन्छन् साइडमै छ।
बच्चा भएको
यस्तो हामी मान्छे हिँड्ने साइडमै हेडलाइट, हामी लास जलाएर 7 बजी आउँदा हेडलाइट त्यहीँ छ, हेडलाइट ती छ साइडमा हिँडेको।
यतापट्टि छ
एकपट्टिको हामीले सोचेका थियौँ पछाडिबाट हानो भनेर, पेटबाट एक साइडको पेटमा हानेको रहेछ। डक्टरले चेक गर्दाखेरि पेट छुन दिएको छैन बुहारीले, जहाँ जहाँ चेक गर्यो त्यो घुमाउँदो रहेछ बच्चालाई चेक गर्दाखेरि, त्यो घुमाउँदाखेरि अया भनेर त्यो एकपट्टिको साइडमा बुहारीले कहीँ त्यो कहीँ पनि दिएको छैन। उसले चेक गर्नलाई मेरो यहाँ दुख्छ भनेर कहीँ दिएको छैन सर। एउटा त्यो भइहाल्यो। यो देब्रेपट्टिको खुट्टामा 3 ठाउँ यत्रो यत्रो गहिरो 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 थियो, भित्री गहिरो हेर्दा थोरै तर भित्री गहिरो, यो जुन मोबाइलको क्यामेरा हुँदैन त्यस्तो खालको गहिरो। यो खुट्टोको यो दाहिने खुट्टोको यो मेन नलीमा गाडिएको सेतो भित्रको मासु देखिन्थ्यो, त्यो मासु देखिने गरी यत्रो भएको थियो खुट्टा फुल्लिएर। अनि कुर्ता हामीले देखिन ओम साईसम्म त हामीले त्यो कुर्ता हामीले त बच्चा कसरी बाँच्छे आमा कसरी बाँचे भन्ने भयो सर। भरे त्यो बिएमसीमा लाँदाखेरि कुर्ता यत्रो भ्वाङ परेको रहेछ यहाँ छातीमा, त्यो भ्वाङ कुर्ता त्यतिकै त भएन सर। अनि निधारमा हामीले टुटुलको बच्चाको टुटुलको सोच्यौँ, निधार चिनिँदैन थियो, यत्रो थियो टुटुलको, बिचमा रातो थियो टुटुलको यत्रो थियो। अनि त्यो हेडलाइटले चाहिँ त्यो साइडबाट हानेपछि हेडलाइट कति चाहिँ रेसमा रहेछ बाइक, आफै अनुमान लगाउनुहोस् सर। त्यो त्यति गर्दाखेरि घोप्टो परेर चाहिँ लडेकी रहेछन् क्या बुहारी यस्तो भएर। अनि त्यो टुटुल जति फोर्स जति उसलाई दिमाग प्लस पेटमा परेको रहेछ क्या, पेटमा लागेको रहेछ हेडलाइटले, साइडको पेटमा लागेको रहेछ दाहिनेपट्टि साइडमा। अनि त्यति गएको रहेछ उसको। मेरो मम्मी मेरो कान्छो बुहारी मरी सुन्ने यहाँ सारा समाज हुनुहुन्छ, उठा हामी भेला गर्नुपर्छ भने सारा समाज छ, त्यो 100-150 200 कति मान्छे लक्ष्मी चोकमा भेला भएको थियो। सबले भन्न सक्छ मेरो कान्छी बुहारीलाई बाइकले हानेर मारो, मेरो मम्मीले त्यति मात्रै भनेर बोलिआएको छैन।
मनकुमार टाँगियो, मनकुमार उयो
ड्याडी मेरो हाम्रो कान्छीलाई मारो, बाइकले हानेर मारो, कान्छी मरी, मम्मीको मुखबाट मरी मात्रै शब्द निक्लेको थियो। मान्छे भन्छन् बाहिरी छ केही भएको छैन, बाहिरी चोट छ के अरे केही भएको छैन बिरामीलाई, नानी त मरिहाल्छ नि, के छ र तिमीहरूको ना बाँचिहाल्छ, हाम्रोको मान्छेलाई पक्रे समाते यसो गरे त्यसो गरे हाम्रो असर भएको छ, त्यो क्षतिपूर्ति कसले तिर्छ, त्यस्ता कुरो भनेको छन् सर हामीलाई। त्यो अवस्थामा छन्, म नाम
त्यो भन्ने चाहिँ उतापट्टि।
हामी मान्छे चिनाउँदैनौँ,
तोक्न चाहन्न सर, म मान्छे तोक्न चाहन्न। हामीलाई त्यस्तो परिरहेछ अन्द्रुनी बाहिरी मान्छेलाई केही भएको छैन, आमालाई नानी त गयो अब त्यस्तै हो, आमा बाँचिहाल्छ।
आमा बचाऊ, हाम्रो कसले क्षतिपूर्ति दिन्छ
हाम्रो चाहिँ मान्छेलाई यहाँ बाहिरका मान्छेले कुटपिट गरेर तत्लाएर मेन्टल्ली भएको छ हाम्रो मान्छेलाई। अब त्यो खर्च पो कसले बिहेर्ने भन्ने सल्लाह यहाँनिर चल्दैछ भन्ने कुरो पनि उठेको हामीले छिमेकी भन्न चाहन्न सर। म त्यो हुल्दुङ्गामा मैले सुनेको छु, कसको मुखबाट सुनेको त्यो मलाई थाहा छैन। मैले हुल्दुङ्गामा मैले मेरो कानमा त्यो परेको छ सर। त्यो परेर हामीलाई अलिकति चिन्ता छ, भोलि कतै यो केस रफा दफा त हुने होइन, अथवा लाइसेन्स छैन भन्ने सुन्दैछौँ हामी।
नभएर
घरि हामी त्यो हान्ने मान्छेले चाहिँ 2 तोलाको 2.5-3 तोलाको सिक्री लाएको अरे, 5 लाख पैसा बोकेको अरे, त्यो पो झरो अरे, त्यो सुन्छौँ हामी।
4-5 लाख रुपियाँ पैसा बोकेको हराएको।
र यस्तो कष्टमा हामीलाई मेरो भाइको बस्दा बस्दैको संसार एउटा घरबार होइन सर, दुईवटा घरबार होइन।
बिहानदेखि
बुढी भयो कि 95 वर्ष पुग्यो कि बालखमै आमा देख्न पाएनौँ हामीले, आमाको अनुहार थाहा छैन सर हामीलाई।
आमा हो
त्यस्तो मान्छेको मेरो भाइले दुध खान पाएको थिएन, म जेठी छोरी हो, मेरो आमाको दुध सुद्धा खानु नपाएको भाइ। पहिलो बुढीले पनि 3 महिना घरमा बिहे गरेर बस्यो, राम्रो थियो, हामीलाई राम्रो गरेकी थिए। उसले भित्रभित्र के षड्यन्त्र गरी भाइ 3 महिना बसेर विदेश गयो, पैसा सबै उसैलाई पठाउँथ्यो, फेसन गरेर बसी बसी लास्टमा भित्रभित्र भाइसँग भाइले बुझ्दाखेरि बुढीले टाइमै नदिने भनेपछि अनि किन चाहिँ यसले यसरी मलाई टाइम दिँदिनँ भनेर भाइ अचानक घरमा आयो, बिहे गरेको 1 वर्षभित्र घरमा आएर बुझ्दाखेरि दुनियाँ भित्रभित्र षड्यन्त्र गरेर त्यसरी मुख देखाउन लायक कि रहेन रहेछ र माइत गएर बसेर फर्केर आइन म जान्न भनी। त्यस्तो भएर पहिलो घरबार त्यसरी उसो गयो।
आफैलाई दिवस लागेको दिवस त्यही।
हाम्रोबाट केही कमी कमजोरी सर बुझ्न सक्नुहुन्छ तपाईँहरूले यो सर समाजमा सबैतिर भने यो हामीले हाँसी खुसी भाइले मन पराएर हामीले खुद फाइनल गरेर यो बुइनी हो। हामी मेरो डेडी यो भएर उसले देखायो केटी र हामीले फाइनल गरेर भाइलाई जब जस्तै यतिको केटीले तेरो घर चलाएर लान्छे भनेर हामीले धरानमा गएर हामी खुसी भएर यसले चाहिँ हाम्रो यो घरलाई समेटेर लान्छे भनेर हेर्दा सानी थिए, सिधा जस्तै देखिन्थे, तर स्याहार चाकर कसरी गर्ने, माया ममता सबै थियो सर। बोल्न ओर्न त्यति भात पुर्याएर नबोले तापनि उसले सारा सृष्टि सम्हालेर लगेकी थिए। बस्दा बस्दैको मेरो घरको खुसी, मेरो भाइको खुसी उजाडिएर सबै 5 मिनटभित्र सबै उजाड भएको छ सर। यसले दुनियाँभरिका यहाँ अरू अरू षड्यन्त्र रचेर चाहिँ यो केसलाई चाहिँ भरिसके दबाउने, हामीलाई चिनेर दबाऊ भन्ने होइन, डर देखाउने गरी 4 लाख पैसा बोकेको थियो भन्ने के भन्ने यतिसम्म भएको छ।
डर देखाउने, हामीलाई नबोलौँ भन्ने खोजिएको
यो केसलाई सर त्यतिकै छोड्न मिल्दैन।
रक्सी खाएर गाडी कुदाएको
तपाईँहरूले
अनि हाम्रो अर्को एउटा के छ भने सर सुन्नु, हामी उसले नर्मल थियो भने घटना हो, दैव हो, एक्सिडेन्ट ऊ पनि सोच्थ्यौँ सर होइन, तर
हो। नर्मल थियो भने हामी बरु सहन पनि सक्थ्यौँ, तर रक्सी खाएर
बिहानदेखि रक्सी खाएर बसेको थियो,
फुल रक्सी खाएर त्यो बाइक उसले कन्ट्रोल गर्नु सकेको थियो भने मेरो बुहारीलाई त्यति असर पर्दैन थियो होला नि त सर।
बिहानदेखि रक्सी खाएर बसेको थियो, बिहानदेखिबाट
त्यहीँ मरिसकेकी रहेछ क्या, ऊ हेर्दाखेरि केही भएको छैन, केही भएको छैन, तर उसले भित्र मरिसकेकी रहेछ। हामीले जिउँदो लास मात्रै कुदाइराखेका रहेछौँ क्या, हामीलाई डक्टरले पनि खुलासा भनिदिएन।
हामीलाई त सास थियो, आस हुन्छ नि त सास भएपछि भनेर
सर,
अनि
हामीले गर्न
बिहानदेखि रक्सी खाएर पाथीभरामा
हामीलाई बिएनसीमा पनि तेरो बिरामी यहीँ राख्नुपर्छ, यत्रो ठुलो हस्पिटल हो, यहाँबाट लानु हुँदैन भन्ने मान्छे भएन सर।
सक्यौँ।
हामीलाई भने लगौँ लगौँ भन्ने मान्छे मात्रै भयो, छिटो लगौँ, यो बिएनसीले कति दिन राख्छ राख्छ, तपाईँको बुहारीलाई हेर्नु कति साह्रो परेको छ बिचरा हेर्नु भन्थ्यो।
उसले जति सक्दो त्यहाँबाट छिटो निकालौँ छिटो लैजाउँ भन्ने मात्रै सल्लाह दिएको थियो क्या।
हामी त हो भन्यौँ, उसैलाई एकदम बुझ्यौँ।
कोही सपोर्टमा बसिरहेकी थिइनँ, अब बाहिरी बाहिरी सपोर्ट रहेछ, अब
हेर्नु सर, हेर्नु कति साह्रो परेको छ तपाईँको बुहारीलाई, यहाँ त कति बिल उठाउँछ, कति गर्छ, एक हप्तासम्म राख्छ कि कतिसम्म राख्छ कि।
दमक लैजाउँ भनेर।
हेर्नु त दमक लगुमा अब खोइ के नयाँ बनिएको छ, मेरो कन्ट्याक्टमा छन् मान्छेहरू त्यहाँ सबै, मैले फोन गरिसकेँ, हो कि होइन नानी? मेरो फोन भइसकेको छ, यहाँ राख्नुभयो भने तपाईँहरूको बुहारी अपरेसन गर्ने बेलामा अपरेसन गरिदिँदैन र मर्छे भनेर भनेकी छे त्यसले सर, भनेकी छे।
उसको दिदीले त्यस्तो भनेको हो त। हामी त सानो थियो र म मात्रै थियो एक्सिडेन्टमा, सानो सानो मान्छे थियौँ। दिदीले जे भने हामीलाई त्यही ठिक लाग्यो, हामीले त्यसै गऱ्यौँ।
त्यसो उनीहरूले त्यस्ता केस धेरै भोगिसकेका रहेछन्, हामीले जानेका थिएनौँ सर।
बानी परिसकेका उनीहरू यस्ता केसहरू दबाउन
अहिले यहाँ पछाडि हामीलाई थाहा भयो, हामी त नपरेको मान्छे सर, यस्तो दुर्घटना यसरी यो केसमा अब त्यो कसरी षड्यन्त्र गर्ने मान्छेलाई हामीलाई
जस तपाईँहरूलाई जाल झेल गरेर चाहिँ त्यहाँबाट
गरेको हो।
केही थाहा छैन।
हामीलाई एउटै कुरा
थाहा छैन हामीलाई त आएन नि त,
मेरो कन्ट्याक्टमा छ भनेपछि मैले बाजे तपाईँले मेरो मान्छे कन्ट्याक्टमा लगेर कोसीमा लगेको बिएनसीबाट किन ल्याइस् भन्नु सर। बिरामी प्याक प्याक भएको थियो मेरो बुहारी एम्बुलेन्सको माथि माथि खुट्टा लान्छ, दिदी पानी भन्छ, हामीले पानी दिन पाएनौँ सर, पानी नदिनु भनेको थियो। अनि पानी पानी भन्दाखेरि त्यसले किन आम्दामा छ, मेरो कुरा भइसक्यो राम्रो भनेर किन भन्नु पऱ्यो त, त्यहाँ हेर्दै हेरेन त्यो आम्दामा त किन ल्याइस् बिएमसीबाट, त्यो त्यसले भनेको त्यसको मान्छे कन्ट्याक्टमा थियो भने तबखन हाम्रो बिरामी हुँदैन थियो सर।
मान्छे छ भनेर हामीले लगेको,
भन्नु त हाम्रो एम्बुलेन्सबाट बिरामी नै छैन, 331 पुगेको छ भन्दा त्यो कुरो हामीलाई थाहै छैन सर।
निकाल्न पनि निकाल्न पाएन।
हामीले रिपोर्ट हेर्न जाने हाम्रो कन्डिसन थियो, खलखल खलखल पसिना निक्लेर पानी कि पानी, दुखो कि दुखो,
घरमा त्यस्तो भइरहेछ,
बालखा बहिनीहरू मात्रै थियो सर, रातिको त्यसको कुरा मेरा बालखा बहिनी मात्रै थियो।
त्यो त्यस्तो अवस्थामा यो म मेरो त्यही सिधा त्यो सिधा भाइ, त्यसलाई केही ज्ञान छैन, केही हामीलाई पनि छैन त, हामीलाई त हल्लाइराखेको रहेछ यसरी क्या, भोलि भोलि हामीलाई केही पऱ्यो भने उसलाई भइसकेको रहेछ, हामीले त त्यो त जानिनौँ सर।
तपाईँहरूले त्यतिखेर क्वेसन गर्नु भएन, तपाईँको कन्ट्याक्ट भइसकेको रहेछ भन्नुभयो
भने मैले एम्बुलेन्समा भने त्यसै भनेको थियो, के भएर आएन भनी नानी, त्यो मान्छे कहाँ गएको?
टारे। अब उनीहरूले के के न्यु बनाएर टारेको हो, तर
त्यो सबै
मैले त्यतिखेर तपाईँले भन्नुभएको होइन भनेर मैले त्यो कोसी सुरुको नयाँ राम्रो बनिएको छ भनेकोमा त्यहाँ मैले तपाईँले यसो यसो भनेको होइन, किन झार्दैन भन्दाखेरि हेर्नु न त यो सुगर यति बढेको रहेछ, हामीलाई कहाँ भनिदियो त भनी सर हामीलाई।
हामीलाई चाहिँ त्यही भनेर लगेको हो। ओमेचीमा
त्यो सुगर
अनि
त्यहाँबाट कुरो मिलाउनु भएको
बढेको पनि थिएन, त्यो बिरामी
त्यो मान्छे पनि कहाँ
उहाँहरूले।
सबै निकालेको सर, केही पनि थिएन।
जानुभयो कहाँ जानुभयो त, तपाईँले त तपाईँको मान्छे रेडी भएको छ भन्नु त भने सर मैले
एकछिन एकछिन एक्सिडेन्ट हुने बित्तिकै सुगर बढ्ने नै होइन त्यो।
खोइ। अनि जस्तै त्यस्तो भयो घटना पछाडि तपाईँहरूले यताउता त्यहाँसम्म पुऱ्याउनु भयो होइन, अनि जस्तै
त्यति गरेर ए मर्छ भनेर त यति पनि कल्पना गरेको थिएन सर हामीले, कुरै छोड्नु त्यतिसम्म हामीलाई।
हामीलाई नानी त जान्छ भन्ने थिएन, आमाको त कुरै नगरौँ न, आश थियो हामीलाई।
जस लड्दाखेरि भित्री चोट चाहिँ लागेछ होइन, धेरै चोट लागेको रहेछ।
भित्री धेरै लागेको रहेछ, बाहिरी चोट हेर्दा हामीले पनि त बाहिरै हेऱ्यौँ नि त, थिएन त्यति।
एक त बाहिरी चोट थिएन सर, बाहिरी चोट नभएको कारणले चाहिँ भित्री चोट अब त्यो
तर अब
अनि हामी हाने पक्षलाई पनि ठिकै हो एक्सिडेन्ट भन्थ्यौँ होला सर होइन, हामी
देखिएन।
हजुर।
पनि मान्छे नै हो नि त होइन, हामीभित्र पनि दया छ।
ऊ बिहानदेखि रक्सी खाएर नमातेको थियो भने भन्थ्यौँ हामी।
बिचरा भनिराखेका थियौँ नि त उनलाई पनि हामीले, बिचरा दिदी सँगै आउनुभएको छ भन्यौँ सर हामीले, बिचरा भन्यो कि भनेन नानी, मैले सँगै आउनुभएको छ बिचरा भन्यौँ, किनभने हामी त उसलाई हामीलाई चाहिँ घुमाइराखेको रहेछ क्या, यहाँ लाँदा त्यहाँ लाँदा चाहिँ खर्चबाट पनि बच्यो, अब कुदाउँदा कुदाउँदै गयो त के गर्नु होइन, त्यो भन्ने सान्त्वना दिने गर्न खोजेकै थियो भन्ने होइन, त्यस्तो भयो।
भन्यो दिदी हामी सँगै जानुभएको छ, गर्नुभएको छ उहाँले भनेर हामीले उहाँको सपोर्टमा पनि बोलेको, हामीले बुझेनौँ, दोष भएन नि त उहाँहरूको।
सबैभन्दा पहिला पाथीभराले नै बच्चा निकालिदिएको थियो भनेदेखि पनि होइन,
अनि उसले खाएको थिएन भने हामी पनि मान्छे हौ, हाम्रो पनि मुटु हो, हाम्रो पनि भोलि एक्सिडेन्ट हुनसक्छ हेर्नु होइन।
आमा बाँच्नुहुन्थ्यो भन्ने हामीलाई हुन्थ्यो नि त।
उसले त रक्सी फुल खाएर कन्ट्रोलले कुदाएको थियो भने उसले रक्सी खाएको थिएन भने बाइक कन्ट्रोल गर्न सक्थ्यो नि त सर, कम्ती लाग्थ्यो नि त, जति लाग्नुपर्ने चोट
हस्पिटलको अलिकति केयरलेस पनि भएको हो।
ऊ पर झारमा लगेर मारिरहेको छ पुलको बिलमा, झारमा छ झारमा बुहारी।
कति असर गर्नुपर्ने कम्ती हुन्थ्यो, उसले बाइक कन्ट्रोल गर्न सक्थ्यो ऊ फेसमा थियो भने। उसले किन अत्याधिक बाइक सेवन गरेर हाम्रो एउटा ज्यान होइन सर, दुधी 3 किलोको नानी केही भएको छैन जस्तो छ नानी, 3 किलोको नानी निदाएको जस्तो छ, यत्रो छ मेरो भाइ छ, ऊ सिँगै मेरो भाइ छ सर।
मारिसकेको उहाँहरूको त्यस्तो काण्ड कति रहेछ, हामी फस्यौँ अब यसमा। फोटोमा देखाइदिउँ न, खिच्नुहुन्छ।
दुधीवटा ज्यान, एउटा ज्यान मात्र होइन, दुधीवटा ज्यान छ।